यो छोरो मेरो अमेरिकामा जन्मिया हो, कुरो लुकाएर केही छैन। अब लपन जपन कुरा के छ र, उसको उहीँको नागरिकता छ, उहीँको ग्रिन कार्ड बनाएको छ। अब यसको बिहा गर्नलाई नेपाल ल्याउनु पर्यो भनेर लिएर आएको। हुन त उहीँ कुइनेहरू बहुत जुत्ती खेलेको थिए, फेरि पैसा पनि यसले महिनाको $4,500 कमाउँछ, आम्दानी त धेरै राम्रो गर्छ नि यसले। यो देख्दा चाहिँ अलिक लाटो छ, यसको एउटै बैगुन त्यति हो। पैसा कमाउने कुरामा चाहिँ बाठो छ, त्यहाँ दुनियाँ जे काम परे नि गर्छ। ऊ त सबैले मन पराएको छैन, कुरिनीहरूले मन पराएको, तर मलाई कुरिनी बुहारी भनेपछि मनै नपर्ने, देख्दै किन लाग्छ मलाई। अनि हजुरको छोरी राम्री छ अरे भनेर राम्री पनि रहेछन् फेरि, त्यो भएर यसलाई बिहा गर्न यहाँ लिएर आएको। अब के छ हजुरको छोरीको कुरा के छ?
तिमीलाई केटो कस्तो लाग्यो छोरी?
मम्मी, लाटैसँग त के बिहे गर्नु?
ग्रिन कार्डवाला हो कि त्यत्रो डलर कमाउँछ विदेशमा, त्यति पनि थाहा छैन?
अनि तँलाई केटी मन पर्यो त लाटा? हेर हो, ए
के भने त हजुरको छोराले केटी मन पर्यो अरे?
ए मन पर्यो बिहा गर्छु भन्छ, कुरिनी भन्दा त एकै ठिक छ भन्छ क्या र।
ए मेरो छोरीलाई नि मन पर्यो, केटो एकदम राम्रो छ भन्छ मेरो छोरीले नि।
हजुर।
मैले कहिले त्यस्तो भने?
चुप लाग्न भने, ग्रिन कार्डवाला हो कि अमेरिका जान पाउँछु म पनि, तेरो बुद्धि छैन भने। मेरो छोरीलाई त एकदम चित्त बुझ्यो अरे केटो हेर्दाखेरि।
ए
हुन्छ मम्मी, सकेसम्म चाँडै बिहे गरौँ भन्छ यसले त।
ए हो र, ल भइगयो नि त, मैले खोजेको जस्तो बुहारी नै भयो, यसले नि मन पराएको छ, ठिक छ।
चुप लाग्न, तँ विदेश गइस् भने म पनि अमेरिका जान पाउँछु, सरर अमेरिका घुम्न पाउँछु, तँलाई त्यति पनि थाहा छैन? बरु म अमेरिका गएर बसौँला, यही बुढालाई लाइन हान लाग्ने, त फर्केर आउनेस् हुँदैन। चुप लाग,
लाटोसँग त के बिहे गर्नु मम्मी?
नकरा न मेरी छोरी, चुप चुप। अहिले
पछि छोडिदिने यसलाई अमेरिका।
कुरो मिल्दैछ कि, कुरो मिल्दैछ, कुरो मिल्छ मिल्छ।
लाटैसँग त के गर्नु भने मम्मी?
कस्तो कुरा गरेको के, चुप लाएर बस्न। अहिले कुरो मिल्यो भने टक्क टुक्क परेर त विदेश गइहाल्छिस्, अनि अलि समय उहाँ बस्लिस्, अनि केटालाई छोडेर त आइज, म उहाँ जाम्ला नि त।
मेरो त अर्कै बोयफ्रेन्ड छ क्या।
अहिले चुप लाग, अहिले नबोल। अनि सुन्नु न, हजुरको बाबुले के भन्नुभयो त, कुरोकानी के भयो?
हजुर हजुर। ए मन परेरै बिहा गर्ने भन्यो यसले, ठिक मान्दैछ।
ए केटी मन पर्यो बाबु? हो? अनि बिहे गरेर मेरो छोरीलाई धोका त दिनुहुन्न नि? अमेरिकामा राम्रोसँग राख्नुहुन्छ नि? देखिहालिस् त।
यस्तो लाटोले धोका त के दिन्थ्यो र? धोका दिने मैले दिने हो।
चुप लाग्न त, चुप लाग, धोका दिएको तैँले दिने हो। केटा पो लाटो छ र केटाको बाउ पाठो छ कि? चुप लाग, अहिले कुरोकानी त्यस्तो नगर यहाँ, पछि कुरो गरौँला, अहिले राम्रो मिलाउनुपट्टि लागौँ न है।
होइन के कुरा हो खुसु खुसु? हजुर
ए होइन, मेरो नानीले मम्मी अहिले बिहे नगरौँ न भन्छे, अनि मैले चाहिँ यति राम्रो केटो आछ, भला आदमी पाराको, विदेशमा त्यत्रो कमाउने होइन, इमान्दार, लाटो भएर के भयो त, बिहा गर छोरी भनेर सम्झाएँ क्या मैले।
हजुर। अनि यस्तो मौका कहाँ पाइन्छ भने अँ भने फेरि मलाई हेर्नु न, यो छोरीले उताको केटी बिहा गरिदिएपछि केटी नपाएको होइन, त्यो नाति पनि त्यहीँको जस्तो त्यो चाहिँ पुरा त्यो कतले पाउला जस्तो भने नि डरले मलाई चाहिँ यहीँको केटी नेपालको केटी बिहा गरेर नाति पनि नेपालको जस्तो चाहिन्छ क्या।
त्यही त फर्केरै आउन नि यस्तो मौका त। ए अनि
अब यिनले पनि मान्छे पनि राम्रो छ, नाति पनि एकदम राम्रो पाउँछन् होला यिनले त।
त्यही त, मेरो छोरी पनि राम्री, हजुरको छोरो पनि काले काले भए पनि हिस्सा परेका राम्रा होइन, ट्याक्क जोरी मिल्दो छ क्या।
अँ मिलेको छ मिलेको छ।
अनि एउटा कुरा सोध्न मिल्छ हजुरलाई?
हजुर सोधौँ न हजुर।
अनि हजुरको बाबुको आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त?
अँ आमा त उही नै अमेरिकामै छ, अब अहिले यहाँ बिहा गऱ्यो भने त आमा हुन्न, उहीँ लगेर बिहा गर्ने हो कि खास चाहिँ।
ए
ल हजुर, अब कुरो यिनै हुन् होइन, अब छोरो यही हो, छोरी यही हो, अब यिनीहरूलाई कुरा गर्नुपर्छ कि हुन त यसले के कुरा गर्नु पर्यो र छोरीलाई अब हामीले हजुरले कुरा गर्नु नि त,
लाटोसँग के कुरा गर्ने र?
कस्तो कुरा गरे कि लाटो भने कति भाग्यमानी हो त, अमेरिकाको ग्रिन कार्डवाला, तँलाई त सुखले पाल्छ, तँलाई मात्र हो र मलाई पनि पाल्छ क्या त्यसले।
यस्तासँग जिन्दगीभर त बस्दिनँ म त मम्मी।
एकछिनको लागि भए पनि रेडी त भए, अमेरिका टेकेपछि केटालाई डिभोर्स दिन पाइन्छ अरे कि। चुप लाग अहिले,
कुरा मिल्दैछ।
पछि अनि यसलाई छोडेर म मेरो बोयफ्रेन्डसँग बिहे गरेँ।
हुन्छ अहिले हल्ला नगर, अहिले चुप्प लाएर बस, बोयफ्रेन्डको कुरा नल्याए यहाँ, पछि गरौँला। अँ अनि सुन्नुहोस् न, अनि बाबुले के के भन्नुभयो त नि, हुन्छ हुन्न?
हजुर अहिले त हुन्छ भनिसक्यो नि, अब
तपाईँलाई पनि अनि मेरो नानी राम्रो लाग्यो त बुहारी बनाउनलाई?
ए मलाई त राम्रो लागेर झन् अस्ति नै मैले कुरा सुन्दैखेरि मलाई बुहारी यही चाहे भए हुन्थ्यो भन्थ्यो। मलाई त मेरो साथीको घर यहीँ मुनि छ नि त, उसले सबै कुरा भनेको थियो मलाई। अनि त्यो भएर सिधै यहीँ आएको, कहीँ हेर्न नगइकन।
त्यही त मेरी छोरी त सुशील छ, ज्ञानी छ, पढे लेखेकी छ, राम्री पनि छ होइन।
हजुर,
फेरि छोरी राम्री छ भनेर फुइलाई नभन्नु, एकदम ज्ञानी छ कि मेरो छोरी, इमान्दार छ। अनि हजुरको बाबु पनि धेरै राम्रो एकदमै, त्यही बोली मात्र नआएको त हो नि होइन।
अरू त सबै कुरामा बाठो छ, त्यो एउटा बोली नखुटेको।
त्यही त मान्छे पनि बाठै जस्ता खान् हेर्दा।
अब छोरीले चाहिँ के भन्छन् बरु त्यति अब अलि
छोरीले त के भन्नु र, अब मैले हुन्छ भनेपछि उसले हुन्छ नै हो,
भइगयो नि त। अब हाम्रो चाहिँ के के छ, अब हाम्रो चाहिँ संस्कार अब बाहुन बोलाउने डाक्ने, अब उनीहरूलाई चाहिँ अब यिनीहरूको केही हेराउनु पर्ने छ कि साइड निकाल्न पर्यो,
त्यो त पर्छ।
अब सबै कुराहरू जुराउनु पर्यो। ल यसो अब केटीको पनि यसो साइड हेर्नु त के लाज मानिरहेको।
हेर्नु हेर्नु बाबु, मजाले हेर्नु, मेरो छोरी राम्री छन्। यसो गर न, हेर्न अप्ठ्यारो भयो अरे, ल राम्रोसँग हेर है।
छोरी पनि अब अलिअलि लाज त मानिहाल्छ नि, भर्खर कि अब उमेर पनि धेरै भएको छैन, बच्चै भनेर
अब बिचरा बच्चै छ, अब फर्स्टचोटि केटा हेर्न आएको, अलिकति लाज त लगाइहाल्छ नि।
हो नि। ल अनि के छ त अरू अब नाम जुराउनु पर्ने केही छ कि?
नाम जुराउनु पर्दैन, अब दुइटाको मन मिलेपछि सकिपुग्यो त, तपाईँ पनि राजी म पनि राजी होइन। अब दुइटाको चित्त बुझिसके जस्तो हो यहाँ, अब नाम मिलाउने हेराउनेपट्टि लाग्न पर्दैन के, बरु लगन जुराम कहिले बिहे गर्ने होइन।
हजुर,
अब कोर्टमा गएर गर्नु पर्यो पहिला, त्यतिकै त हुँदैन होला।
अब सबभन्दा पहिला त हामीले वडामै चाहिँ दर्ता गर्नु पर्यो, अनि मात्रै कोर्ट म्यारेज गर्ने हो। उता कोर्ट म्यारेज गरेर आएपछि अनि बाजा साजा बजाएर धुमधाम बिहा गरेर अनि वडामा बिहा दर्ता गरेर अनि यिनीहरूलाई कागजपत्र बनाएर पठाउने हो कि।
हुन्छ हो, त्यसै गरौँ न त,
पहिला हाम्रो त अब के अरे चाहिँ लगन निकाल्नु पर्यो, अब नेपाली संस्कार अनुसारै बिहा गर्नु पर्यो नि।
संस्कार अनुसारै गर्नु पर्यो नि। मेरो त एउटै छोरी हो,
मेरो नि एउटै छोरा त हो नि।
त्यस्तो धुमधामले गर्नुपर्छ। अब जे भने साइनो जोडिहाल्यो सम्धिज्यू भन्छु मैले होइन, माइन्ड नगर्नु।
हो नि। ल
अनि
अहिले हतार नगरौँ न, अलि समय कुरौँ।
त्यसो नभन न छोरी,
अब फेरि उसलाई जान हतार भइसकेको छ, अब कुराहरू कहाँ हुन्छ र।
त्यो उसलाई
अब त्यो छिटो छिटो चाहिँ हाम्रो चाहिँ पेपर म्यारेज गर्ने हो कि, पेपर म्यारेज त पेपर म्यारेजै हो, पेपर म्यारेज गर्नु पऱ्यो। अनि अर्को हाम्रो संस्कार अनुसार धुमधाम बिहा गरेर छिटो छिटो पठाउनु पर्ने हतार भइसक्यो अब त। हामीले त लगन सगन छिटो छिटो निकाल्नुपर्छ। अब उसलाई त
हो नि। अब कहिले हो र बाबु जाने? अब
जम्मा 1 महिना 1.5 महिनाको छुट्टी लेखा, बढीमा 1.5 महिना हो, अर्को 10 दिन चाहिँ थप्न मिल्छ होला।
त्यो भित्रमा यो सबै सेटल मिलाउनु पर्यो।
सिध्याउनु पर्छ।
यो लाटोसँग बिहे गर्ने मन छैन क्या मम्मी, कसरी हेरिरहेछ घुरेर।
त्यसले हेरेर केही हुन्न के लाटाले, लाटो भयो भने केही फरक खान्न। भोलि त अमेरिका गइस् भने म पनि अमेरिका जान पाउँछु, चुप्प लाएर बस, मेरो भविष्य पनि हेर्न। बरु त वहाँ गएर पछि यससँग डिभोर्स लिएर नेपाल आएर बस्न मिल्छ नि त छोरी।
म त योसँग डिभोर्स गर्छु, बस्न चाहिँ उतै अमेरिकै बस्छु बस्न चाहिँ।
मन पर्यो छिटो छिटो चाहिँ बिहा गर्नु मम्मी भनिहाल्छ कि केटीले।
हुन्छ गुट, अहिलेलाई चुप लाग है, हल्ला नगर केही पनि, जसरी नै हामी उड्नु छ कि।
त्यस्तो लाग्यो मलाई।
के भन्दैछन् बाबुले?
के भने हो भन्छ कि।
ए
अनि अब म अब छिटो छिटो बिहा गर्नु पर्यो, मन पऱ्यो केटा भने होइन नानीले, त्यही त भन्छ।
हो नि, त्यही हो, नानीले चाँडै बिहे गरौँ अनि अमेरिका जाऊँ।
हो, नानीले नि मन परेछ कि ऊ हाँसिरहेछ नानी, अब अमेरिका जान पाए को जान्दैन भने यहाँ हान्दा थाहा हुन्छन्।
त्यही त,
अनि
छोरी खुसी भयो कि हो क्या, बिहे गर्नलाई रेडी छ बाबु, पिर नगर। बाबु के भन्ने, ज्वाइँ नै भन्छु आजैबाट है, मेरो अमेरिकन ज्वाइँ, ग्रिन कार्डवाला ज्वाइँ, कठै मेरो ज्वाइँ, भोलि पर्सि मलाई पनि लानुहुन्छ है ज्वाइँ अमेरिका। हो कति जाति हेर त, यस्तो ज्वाइँ मैले कहीँ पाउँछु?
ल
कठै भएर ए ज्वाइँ एकचोटि चुप्पा खाएँ है, हेर त कति प्यारो,
ओहो, होइन छोरीले चुप्पा खानुपर्ने ठाउँमा त आफै आएर खाइदिनु भयो नि त चुप्पा त ज्वाइँलाई।
यति राम्रा ज्वाइँ छन् मेरा, अनि मैले चुप्पा खाएर के बिग्रियो त होइन छोरी, ज्वाइँ त मेरै हो नि त, त्यही भएर।
त्यही त, छोरीको कुरा नगरे भए त सम्धिनीले आँटिँदैछ नि क्या कुनि, त्यस्तो पो लाग्यो मलाई त।
होइन होइन, कठै यत्रो बच्चालाई म कहाँ आँट्छु र, यो सम्धिज्यू पनि कहाँ जिस्किरह्यो कि, दुवैजना बिचमा खान् कुरो मिले
अनि के छोरै सम्झेर मुही खानु भएको त?
छोरै सम्झेर 100% पिर नमान्नु।
ए कि ज्वाइँ सम्झेर हो?
ज्वाइँ पनि छोरो पनि मेरो लागि बराबर हो क्या।
कुरो मिल्यो मिल्यो। अब केटी पनि मक्का छे, सम्धिनीले पनि मन पराइसक्नुभयो, सम्धिनीले जे भन्यो त्यो भइहाल्छ। अब पिर नगर, अब बरु बिहा गर्नेतिर सल्लाह गर्छु म सम्धिनीसँग, हुन्न?
अब चट्टै यही लाटासँग जा, अमेरिका गएर खुसी भएर सेटल भई हाम्रो भविष्य बन्छ। तेरो बाउको ताल त्यही हो, तँलाई थाहा छ, बाउ गतिलो छैन होइन?
म त यो लाटोसँग धेरै दिन बस्न सक्दिनँ नि फेरि मम्मी।
कम्तीमा पनि 6 महिना त बस्नुपर्छ डिभोर्स लिनलाई, बुझिस् नि?
सम्धिनी
ल अब कुरोकानी पक्का भयो होइन, कहिलेलाई डेट निकाल्ने हजुरले भन्नु होइन, अनि त्यसपछि ठ्याक्क गरौँला लगन गाँठो।
अब पहिला त कोर्ट म्यारेजै गर्नु पऱ्यो, जिल्ला जानु पऱ्यो नि। अब तपाईँको पनि छोरीको नागरिकता तपाईँको पनि चाहियो, मेरो नि अब बाउ छोराको सबै कुरा पेपर त मिलाउनु पऱ्यो नि पहिला। त्यो जाम अनि त्यो सघाएर अनि धुमधामसँग बिहा गरौँ।
हुन्छ हुन्छ सम्धिज्यू, त्यही गरौँ। अब मैले पनि यहाँ अब यसको बाबालाई कुरा मिलाउनु पर्छ होइन, बाबा त मानिहाल्नुहुन्छ यसको बाबा त। अब यति राम्रो केटो आएको मैले उम्काउने कुरो पनि भएन, आज भोलि गर्दा गर्दा बिहे गर्ने बेला भइसकेको छोरी छ, भोलि फेरि बाहिरतिर लागेर बिग्री भने नि मलाई अलिक टेन्सन हुन्छ नि त।
हो,
बेलैमा बिहे गरेर पठाइदियो भने मलाई आनन्दै हुन्छ।
बिहा चाहिँ यही महिनामा गरिसक्नुपर्छ सम्झिन्छु।
सम्धिज्यू त्यही गरौँ त्यसो भए।
अनि अरू कागजपत्र भने बिस्तारै मिलाउँदै गरौँला।
त्यही त 1.5 महिना रहेछ के अरे, मिलाउँला नि त, पहिला बिहे गरौँ त्यसपछि सबै मिलाउँला के।
ल केटाकेटी अब यसो हात साथ मिला, उभिएर यसो अब गफसप गर, इसारा त गर न, हेर नाम सोध, अब के के गर्छु मैले लिएर गएर अब कसरी पाल्छौ के गर्छौ, मैले काम गर्ने हो कि के गर्ने हो, सोध सबै कुरा आफू सोध।
कुरा गर न यसो, नाम सोध, ज्वाइँको नाम के हो यसो बताइदिनु एकचोटि।
अब
मेरो छोरी लपेस त ज्वाइँ साहब, भोलि त हामीलाई के, हामीलाई पनि हेर्नुपर्छ, हाम्रो त छोरा भने नि यही हो, छोरी भने नि यही हो।
हे तेरि सम्धिनी तपाईँलाई लाने जिम्मा मेरो भइ के, पहिला हाम्रो बिहा चाहिँ गरौँ न छोरा र छोरीको।
त्यही त बिहेको त तपाईँ पिरै नमान्नु न
हत्तेरिका सम्धिनी पनि यति राम्री हुनुहुन्छ, अनि के छोरी झन् त्यति राम्री
सम्धि, त्यसो नभन्नु, मेरो त फेरि नाक ठुलो हुन्छ क्या, त्यसो नभन्नु न है छोरी, के कसो
मम्मी राम्रो भएर त म राम्री भएँ।
छोरी राम्री भए कि।
हो। ल ल
ल त्यसो भए हजुरहरूलाई नि घर पुग्दा ढिलो हुन्छ कि?
त्यसो केही छैन। अब के अब अरू कुरा केही गर्नुपर्छ योभन्दा बढी कुरा छिन्यो नि, अब पक्का पक्की भयो नि।
अब यति भएपछि त पुगेको त। छिन्यो।
नानी के छ तिम्रो कुरा नि भन, पक्का पक्की भयो कि भएन?
तपाईँ
अब
भयो।
ल भइगयो नि त।
ढुक्क हुनु ज्वाइँ राजा, एकदमै छोरी तपाईँकै हो, पिरै नमान्नु।
त पनि अझ चुप्पा खाने भए खा, अब तेरो भइहाल्यो कुरा चिनेपछि।
एउटा कुरा भन्छु हुनेवाला सम्धिज्यू है, अब सम्धि नै भने मैले दुःख नमान्नु।
हजुर भइहाल्छ नि हजुर, भइहाल्छ, के छ र,
अब मैले चाहिँ भने मेरो छोरी दुःख गरेर एकदम के उ गरेर पढाएँ लेखाएँ आज यत्रो बनाएको छु होइन, भोलि हजुरको छोरा लाटो छन् न अरू केटीसित कतै त्यस्तो केही थियो कि, अब पैसा कमाउँछन् भनेर पनि त भएन नि।
यहीँ सोधौँ न। ओए तेरो अरू केटीसँग काहीँ केही छ? अमेरिकातिर काहीँ लभ परे छैन? यही केटी मन पऱ्यो त हो? पछि धोका दिन पाउँदैन नि, हामीले कुरा छिटिसकेपछि त फेरि पक्का हुन्छ, हामीले बोलेपछि फेरि नाइ हुन्न भन्न पाउँदैनस्।
अब फेरि मेरो फुल जस्ती छोरी मैले हजुरको हातमा सुम्पिने हो हेर्नु होइन, भोलि गएर तपाईँहरूले हेला गर्न पाउनुहुन्न, अमेरिका लगेर मेरो छोरीलाई नोकरलाई यस्तो गर्ने, घरबाट निकाल्ने पिट्ने गर्नुभयो भने त मेरो छोरीको जिन्दगी त खतम हुन्छ।
हजुर ल अहिले नेपालमा त पाइँदैन हजुर, अमेरिकामा त छुन नै पाइन्न, पिट्नको त के कुरा,
अब मैले देखाएको छैन सम्धिज्यू, त्यो अमेरिका कस्तो छ मलाई थाहा छैन। अब भोलि तपाईँले उहाँ लगेर के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ त्यो त मलाई त केही पनि थाहा छैन नि त।
केही छैन। तपाईँको छोरीको पढ्न बाँकी छ भने हामी त्यहाँ लगेर पढाइदिन्छौँ, पढाइ बाँकी छ भने। अनि त्यसपछि सरकारले रोजगारी दिन्छ, त्यहाँ आफ्नो चाहिँ हिसाब हुन्छ, आफ्नो नियम आफ्नो कानुनमा चल्छन् बुढाबुढी भए पनि।
पढाइ त बाँकी छ,
यहाँ जस्तो होइन हजुर, उहाँ आनन्द छ।
मलाई अरू केही थाहा छैन सम्धिज्यू। हेर्नु मैले हजुर मेरो छोरी हजुरको हातमा सुम्पिसकेको छु, तपाईँहरूले राम्रो गर्नु पर्यो, हेला गर्नु भएन, माया गर्नु पर्यो होइन त छोरी? ल भन त, तिम्रो भविष्यको लागि मैले हो नि त यो गरेको त। अब मेरो छोरी त बोल्न सक्ने छ, हजुरको छोरा अब अलि छैनन् होइन,
अब हजुरको छोरी पनि ठाउँमा पुग्छे, तपाईँलाई पनि राम्रै हुन्छ भोलि। अब अरू केही नभए भने अमेरिका त घुम्न लान्छ नि छोरी ज्वाइँले, ल ज्वाइँ नलाने छोरीले त लान्छ नि, आमाको माया हुन्छ नि छोरीलाई।
लान्छन् लान्छन्, माया हुन्छ हो।
हो तपाईँ केही पिर नगर्नुहोस्। अब हामी पनि त्यही सहर घुम्न जाउँला, टक्क लाएर उता घुमौँला, कहिले नेपाल कहिले यता गरौँला।
अनि मलाई त बरु यस्तो के सम्झिज्यू,
मलाई छोराले बोलाउँछ, तपाईँलाई छोरीले बोलाउँछ।
तपाईँ त वहीँ बसेरै आएको मान्छे, ठुलो कुरै भएन नि त।
अब मेरो त उहीँकै नागरिक छ।
बरु एकचोटि सम्धिनीसँग कुरा गर्न पाए हुन्थ्यो, सम्धिनी कस्तो खालको हुनुहुन्छ
ए सम्झिने my dear हो, त्यहाँ सासु बुहारीको भेटै हुने होइन, सासु आफ्नो काममा बुहारी आफ्नो काममा, बाबुआमासँग छोराछोरीको भेट त हुँदैन त्यहाँ।
होइन? ए त्यस्तो हुन्छ है?
अनि के त्यो यहाँ जस्तो ए बुहारी लात्ताले हान्ने, यसो गर बुहारी यसो गर उसो गर भन्ने, सासु चाहिँ खुट्टा पछाएर बस्ने ठाउँ होइन त्यो। त्यहाँ त सबैले आफ्नो सबैलाई रोजगार दिएको हुन्छ सरकारले।
ए जे भए पनि सम्धिज्यू
अब रोजगार नहुनेलाई के अरे चाहिँ रोजगारी भत्ता दिएको हुन्छ, अरू केही काम नहुनेलाई त्यहाँ त आनन्दले। बुढाबुढीको भेट त अब उनीहरूले चाहिँ बिदा भयो बेला बल्ल एक दिन मिल्ने हो, भेट्ने हो, नत्र हप्ताभरि भेट हुन्न।
मम्मी छोडिदिन्न त मैले।
ल आमासँग कुरा गरौँ नि।
ल अब हुनेवाला सम्झिनु छैन, एकचोटि कुरा त गरौँ नि त, के
योसँग जिन्दगी काट्ने होइन,
एकचोटि कुरा गरौँ न।
भएर। ल म कुरा गर्छु।
योसँग जिन्दगी काट्ने होइन, किन बोल्नु पर्थ्यो यसको?
यसो बोल्न त पऱ्यो नि, जे भए पनि भोलि गएर राम्रो भयो भने त तेरो घर राम्रो हुन्छ नि छोरी।
गो बस्छ यस्तो लाटोसँग सधैँ।
चुप लाग, अहिले यस्ता कुरा नगर्न, पहिला तँलाई बिहे गरेर पठाउन पाएँ भने त्यसपछि हो क्या।
फोन त गयो। ए बुढी,
हेलो।
यहाँ छोराको कुरा मिल्यो बिहा गर्नलाई, अब हुनेवाला सम्झिनले एकचोटि कुरा गर्ने भन्नुभयो।
ए हो र बुढा, फिक्स भइसक्यो। तपाईँहरूले कुरा गरेदेखि भइहाल्यो नि त।
भइसक्यो। अब तिमीले चाहिँ फेरि त्यो इङ्ग्लिस नइङ्ग्लिस शुद्ध नेपालीमा बोल नि फेरि। यहाँको सम्झिनले इङ्ग्लिस बुझ्नु नहुने रहेछ।
म त how are you भनिदिन्छु।
बोल्न बोल केटा।
त्यसो नभन ल, राम्रोसँग कुरा गर त। ल सम्झिनीसँग।
यसले बोल्न सक्नु पर्यो नि।
ल हुनेवाला सम्झिनी, सम्झिनी नै हो नि, के हुनेवाला
हेलो सम्धिनज्यू नमस्ते।
हेलो हेलो, नमस्ते नमस्ते।
मैले त हजुरलाई सम्धिनी भने, दुःख नमान्नु होला होइन।
हजुर,
अब मेरो छोरी हजुरको छोरालाई सुम्पिसकेको छु के अरे यहाँ ज्वाइँलाई के अरे सम्धिज्यूलाई कुरा गरेर।
यस यस यस।
कस्तो इङ्ग्लिस बोल्नुहुँदो रहेछ है सम्धिनज्यू, मलाई त आउँदैन, नेपालीमै बोल्नु न।
ए हस् हस्, नेपाली अलि थोरै थोरै कम कम आउँछ। अहिले विदेशमा आएँ नि त अमेरिका, त्यही भएर धेरै इङ्ग्लिसको टोन जान्छ के सम्धिनीज्यू।
ए ल ल ठिक छ, जे भए नि बुझेँ यतिको इङ्ग्लिस त होइन सम्धिनज्यू।
हजुर,
तर मेरो छोरीलाई चाहिँ माया गरेर राख्नु होला, हेला नगर्नु होला होइन। मेरो एउटै छोरी हो, हजुरको छोराको लागि सुम्पिसकेँ, एकदम माया गरिदिनु होला है।
हस् हस् सम्धिनीज्यू, I am fine, thank you so much. मेरी बुहारी so beautiful.
ओ एकदम ब्युटिफुल सम्धिनज्यू, धेरै ब्युटिफुल मेरो छोरी तपाईँकी बुहारी।
Okay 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 okay
okay सम्धिज्यूसँग कुरा गर्नु है त सम्धिनज्यू।
okay okay.
ल कुरा कस्तो लाग्यो सम्झिनीको?
इङ्ग्लिस मजाले बोल्नु त रहेछ,
ऊ त मैले भन्दा बढी हान्छे नि यहाँ पनि। अब
मान्छे नि राम्रै हुनुहुन्छ है क्या हो, इङ्ग्लिस निकै डाक्नु भएको थियो।
यहाँ ऊ त मभन्दा पहिला गएको अमेरिका।
सम्धिन त कडा छिन् जस्तो छ।
बुढी ल तँलाई कस्तो लाग्यो ल भन भन, अहिले फेरि पछि भन पाएन, अब कुरा सिद्ध्याइदिउँ।
ए बुहारी ब्युटिफुल छ बुढा।
ब्युटिफुल चाहिँ, ब्युटिफुल ब्युटिफुल चाहिँ।
हस् हस् बुढा, हस्।
ब्युटिफुल मेरो छोरी छ, ज्वाइँ पनि ब्युटिफुल नै छन्।
ल ल ल राखेँ अहिले।
ल त्यसो भए कुरा पक्का भयो सम्धिज्यू।
हजुर
ल अब हुन्छ, तपाईँले लगनको ऊ निकाल्नु के।
अब हाम्रो भोलि नै भेटघाट गरेर म उता के अरे बाजेसँग कुरा गर्छु, भोलि नै भेटघाट गरेर भोलि नै कुरा सिद्ध्याउँ।
हुन्छ सम्धि,
भोलि नै कुरा सिद्ध्याउनु त अलि हतार भएन?
ल हस्, अहिले हामी लाग्यौँ त हजुर।
एकछिन चुप लाग्नु। हुन्छ सम्धिज्यू, हुन्छ।
ल ल भोलि ल ओके हस्।
ल ल राम्रोसँग जानु है सम्धिज्यू। ल ल ढुक्क भएर जानु। त पिर नगर के छोरी, भोलि अमेरिका गइस् भने हेर केटो लाटो भएर के भयो त, सम्पत्ति टन्नै छ जस्तो छ। भोलि त उहाँ गएर भिजिस् भने तैँले त मलाई झिक्छिस् झिकाउँछिस्, बरु तँलाई त्यो केटासँग बस्न मन लागेन भने पछि डिभोर्स they के उहाँ गएपछि 6 महिना पुगेपछि।
सम्पत्ति भएर के गर्ने भने मम्मी, त्यस्तो लाटो केटा।
ए छोरी हाम्रो घर हेर त, घर चुइने छानो छ, भित्र चुइन्छ राति पानी पर्दा। कमसेकम मम्मीको बाउको दुःख त बुझ। उहाँ गएपछि जे गर्लिस् गर्लिस् के, कमसेकम त उहाँ टिक्किस् भने पछि उहाँ गएर भागेर काम गर्न पनि पाइन्छ अरे।
उहाँ गए पुगेपछि त त्यसलाई छोडिदिने हो त्यसो।
मैले पनि त्यही भने।
मेरो बोयफ्रेन्ड छ मम्मी, त्यहीसँग बिहे गर्छु अनि उसँग बिहे गरेर उसलाई पनि लिएर जान्छु अमेरिका।
हुन्छ त्यसैसँग बिहा गर्लिस्। अहिले चाहिँ रेडी भयो है त, ल जाऊ जाऊ। मेरो छोरी कति ज्ञानी, ल आऊ मेरो छोरी, मैले भनेको कुरा मानेपछि म खुसी भइहाल्छु नि। लु जाऊ।